मेरो नागरिकतामा सानै त्रुटि आएर म जिल्लामा मेरो नागरिकता सच्याउन गएँ भने मलाई 4-5 दिनसम्म जिल्लाले झुलाइदिन्छ। आज यो मिलेन, भोलि त्यो मिलेन, पर्सि त्यो मिलेन भनेर हामी जनतालाई झुल्याउने जिल्लाले, अदालतले उसलाई चाहिँ किन तत्कालै बिना आधार बिना प्रमाण किन नागरिकता दियो र बिना आधार र प्रमाण बिनाको नागरिकताले नेपालमा बसेर यत्रा सङ्घ संस्थाहरू होइन, यस्ता प्रोजेक्टहरू यसरी चाहिँ कसरी चलाउन दियो त नेपाल सरकारले? भनेपछि गैर कानुनी त नेपाल सरकार पनि हो नि त।
यत्रो होइन त। हजुर, भनेपछि अब यसमा निष्पक्ष छानबिन हुनैपर्छ, निचोडमा जानैपर्छ।
मजाले मैले भने नेपाल गृहमन्त्रीले अब नेपाल सरकारदेखि लिएर कानुन अदालत सबै छानबिन गर्नु पर्यो गृहमन्त्रीले।
हो, यसको निचोड ननिस्कन कैलाश सिरोहियालाई चाहिँ त्यत्तिकै छोड्न हुँदैन।
मैले भने त उनको यथार्थ बाहिर नआएसम्म त निगरानीमा त राख्नु पर्यो नि त, उनीहरू त भित्र राख्नु पर्यो त, भित्र राखेर सोचबुझ गरेर प्रमाण त बाहिर ल्याउनु पर्यो नि त यथार्थ त।
हजुर, हो, यदि त्यो साबित हो के यदि सही हो भने त तिनले त्यसलाई चाहिँ प्रभाव पार्न सक्ने क्षमता त राख्छन् होला नि पक्कै पनि, किन भन्दाखेरि देशको चौथो अङ्कको
एकदम मैले भनिसकेँ, तराईमा अहिले पनि पढे लेखेका हजारौँ युवासँग हाम्रो नेपालमै जन्मेका बाउ नेपाली आमा नेपाली भएका नेपालीसँग अझ पनि कतिजनासँग नागरिकता छैन। त्यो मैले देखेको छु खुलेआम।
हजुर हजुर
जुन हामीसँग सडकमा हिँड्ने भाइहरू बिचरा हामी यति पढेको भनेर उनीहरू हामीसँग आइरहँदाखेरि
60 त्यो उनीहरूले सर्टिफिकेट पनि पाउनु भएको छैन।
छैन, अहिलेसम्म नागरिकता छैन भने उनीहरूले 10 वर्ष मेहनत गरेर पढेको पढाइको सर्टिफिकेटसम्म उनीहरूको हातमा छैन। हामीसँग हिँड्ने जुन सडकमा हिँड्ने भाइहरूको धेरै भाइहरूको गुनासो छ यो भने गरिबको छोराले नेपालकै माटोमा हुर्किने, नेपालकै माटोमा जन्मिए, नेपालकै पानी खाए, नेपालको लागि पसिना बगाए, उनीहरूलाई नागरिकता छैन।
हो,
जुन धनी माने भन्नेहरूको चाहिँ बिना आधार बिना प्रमाणको एउटा फोटो टाँसेको आधारमा नागरिक बनेर नेपालमा जे पनि गर्न मनमानी गर्न पाइने?
त्यही त, दुई दुईवटा नागरिकता नम्बर त उनले प्रयोग गरेको भन्ने समाचारहरू पनि उकेरा.कमबाट लेखिएको छ होइन। कैलाश सिरोहिया चाहिँ तपाईँको पक्राउ पर्न हुँदैन भनिराख्दाखेरि जस्तो यो व्यक्तिलाई पक्राउ पर्नै नपर्ने त किन हो र? जस्तो रबि लामिछानेलाई नै मिडिया सञ्चारकर्म गरिराख्दाखेरि स्टुडियोबाटै समातेर लिएर गएको, पछि उनी निर्दोष साबित भए, फर्केरै आए, अहिले त गृहमन्त्री भइसके। मैले कैलाश सिरोहिया निर्दोष हुनु भने त उनी आएर फेरि कान्तिपुर सञ्चालन गरेर त्यसै विरुद्ध समाचार लेख्न लगाउला नि त, होइन र?
पक्राउ गर्नै हुँदैन भन्ने मानवको चाहिँ एउटा सानो सोचाइ हो होइन।
हजुर,
गलत गरेको हो भने उहाँले त आफूलाई कसैले आरोप लगाएको थियो भने आफैले नै प्रहरी अगाडि गएर चाहिँ आफूलाई आत्मसमर्पण गर्नु पर्थ्यो।
तर उहाँले त सर्वोच्चबाट मुद्दा दायर गर्नुभयो, फेरि मलाई पक्राउ नपर्नुहोस् भनेर।
विशेष त्यही त उहाँमाथि मैले भन्छु नि, जुनसुकै व्यक्ति पनि मलाई पनि कसैले आरोप लगाउँछ भने प्रहरीमाथि गएर मैले नै आत्मसमर्पण गरेँ भने सही र गलत त त्यहाँ थाहा हुन्छ नि त। आत्मसमर्पण आफूले गर्ने हो क्या, निकायले खोज्नुभन्दा पनि पहिला, कानुनले खोज्नुभन्दा पनि पहिला आरोप लागिसकेपछि नेपालीले आफूले गएर आत्मसमर्पण गर्ने सोचाइराख्नुहोस् क्या जो कोहीले पनि।
त्यसले अब हामी अलिकति परिकल्पना गरौँ न, तपाईँको नागरिकता उनको 33 सालमा लिएको भनेको छन्, 33 सालमा उनी 16 वर्ष पनि पुगेर रहन्छ होइन।
रहन्छ
अब उकेरा.कमको स्रोत मैले यहाँ उद्धृत गरिरहेको छु होइन। त्यतिखेर उनले चाहिँ नागरिकता दिने अधिकृतको सिग्नेचर पनि छैन, ढड्डामा त्यो कागज पनि छैन, च्यातिएको छ अरे होइन।
छैन।
यो सबैलाई आधार मान्दाखेरि त उनीमाथि अनुसन्धान गर्ने आवश्यकता छ पक्कै पनि। भोलि यिनको यो सबै गलत हो भने उनीहरूले क्लिन चिट पाएर आउँछन्, कान्तिपुर मिडियाका सञ्चालक हुन् होइन। यदि उनीमाथि दोषी करार भएर उनको नागरिकता खारेज भएको, नागरिकता किर्ते मुद्दा लायो भने यो कान्तिपुर मिडिया, यो सबै कम्पनीहरू के हुन्छ होला?
अब सरसर्ती हेर्दाखेरि कस्तो आयो भने उनको नागरिकता फेक होइन, कुनै पनि पदाधिकारीको साइन नभएको नागरिकता, ढड्डामा फर्म नभएको, त्यो फर्म च्यातिएको, यस्तो आधार हो भने त उनी दोषी देखियो त,
उनले आफैले विज्ञप्तिमा आफैले विज्ञप्ति, हजुर हजुर हजुर, अहिलेसम्मको अवस्थामा देखियो।
उनी त अपराधी देखियो त। सर मैले भनेन, म जस्तो साधारण मान्छेले हेर्दा पनि उनी अपराधी हो त, उनीहरूले त कारवाही हुनु पर्यो। यो भोलि निक्लिन्छन्, कैलाश सिरोहीले भोलि निक्लिन्छन् बाहिर, यहाँ त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने सरकारमा अस्ति निक्लेर भ्रष्टाचार केसमा हालेकोमा निक्लेर चौधरी आज जस्तो अरुण चौधरी आज जस्तो थुनेर भोलि जस्तो साह्रै बिरामी भयो भनेर बाहिर निकालेन गृहमन्त्रीले।
अब भोलि निस्केलान् कैलाश सिरोहिया, अरुण चौधरी भन्नु हजुर त्यो हजुर
तर यस्तो बिरामी जेलभित्र बस्ने कैदीहरू बिरामी खोज्दै गयो भने नि शरीरमा कुनै पनि अङ्गले काम गर्न नसकेका अपराधीहरू पनि जेलभित्र छन्।
भनेपछि कैलाश सिरोहिया नै अब अस्पताल गएर बस्छन्।
यो त अहिले पेसा भइसक्यो नेपालको। जुन अस्ति आर्जु देउबा, आर्जु राणा यहाँ भ्रष्टाचारको फाइल खुल्दै गर्दा उनी कहाँ गयो नि, इन्डियामा हस्पिटलमा भर्ना भयो नि।
हजुर हजुर,
जब बिरामीको नाटक गरेपछि त छुट पाइँदो रहेछ नि त, माफी पाइँदो रहेछ नि त नेपालमा।
भनेपछि अब कैलाश सिरोहियालाई आज पक्राउ गरेर धनुषा लैजाइँदैछ।
यो त नाटक मात्रै हो। म त रबि लामा गृहमन्त्रीले सिधा भन्छु, तपाईँहरूको नेपाल कुनै पनि रङ्गमञ्च होइन, होइन, नेपाली जनता कुनै पनि दर्शक होइन।
हजुर
र नेपाललाई यस्तो कथा वाचन गर्न छोडिदिनुहोस्।
रबि लामिछानेले त अहिले समातेका छन्, अब कारवाही गर्लान् नि त, यो गरिरहेको कामलाई त फेरि सकारात्मकता पनि हेर्नुपर्ने होला नि त दिदी।
नै मैले अघि भने त भाइ, अस्ति पनि गरिरहेको काम होइन भने, चौधरी समातेको गरिरहेको काम होइन, चौधरी अपराधी हो भनेर प्रश्न भएको थिएन।
अब कोही व्यक्तिको नागरिकता त्यो त फेरि अदालतले छोड्या हो, त्यसमा गृह मन्त्रालयको सम्बन्ध त कसरी होला र?
अदालतले छोडेको हो, गृहमन्त्रीको सम्बन्ध कसरी होला भनेर भन्दै जाने हो भने गृहमन्त्री किन चाहियो त?
हजुर होइन, पावर चेक एन्ड ब्यालेन्स भन्ने हुन्छ नि दिदी, होइन, शक्ति पृथकीकरणको सिद्धान्त।
नाइन, त्यही त, त्यसको लागि गृहमन्त्री किन चाहियो त भने गृहमन्त्री पनि एउटा अङ्ग हो नि त सुरक्षातिर।
हजुर, उनले आफ्नो कर्म त गरे, अब न्यायालयले छोडिदियो भने त गृहमन्त्रीले के गर्ने? न्यायको फेरि म मान्दिनँ भन्न त मिलेन होला नि त।
अहिले यहाँ यस्तो हुन्छ भाइ, न्यायालय पनि अहिले न्यायालय पनि मन्त्रीहरूद्वारा नै चलेको न्यायालय हो। न्यायालयले निष्पक्ष आफ्नो ढङ्गले कहिले पनि न्यायालय चलाउँदैनन्। जुन न्यायालयमा पनि पार्टी छ, फलाना पार्टीको वकिल यो, तिलाना पार्टीको वकिल यो, होइन।
हजुर
यो अब भनौँ न, जुन सर्वोच्चभित्रै अनेक पार्टीका न्यायाधीशहरू छन्, वकिलहरू छन् भने न्यायालय कुन छ के, स्वच्छ न्यायालय कुन छ?
हजुर, भनेपछि अझ हामी अझ यो न्यायालयको विषयमा जोडिराख्दाखेरि अब यो कैलाश सिरोहीको विषयमा आउँ होइन। भनेपछि न्यायालयले भोलि नै, धनुषा अदालतले भोलि नै छोड्छ कैलाश सिरोहीलाई।
यो त नेपालको प्रचलन हो।
हुन त फेरि कैलाश सिरोहीलाई आजै नै पक्राउ पुर्जी जारी भइसकेपछि त्यसमा फेरि आफूले निवेदक सर्वोच्च अदालतमा रिट हालेर सुनवाई भएर कारण देखाउ आदेश आइसकेको अवस्थामा पक्राउ पुर्जी जारी भयो, पक्राउ परिया हो।
हजुर,
भनेपछि भोलि सर्वोच्च अदालतले त्यसैमा रिहा गरिदिन पनि सक्छ भन्नु हजुरमा।
नाइँ, यो त मैले भनेको यो त प्रचलन हो नि त, अहिले नेपालको चलन हो क्या। आज समात्ने, भोलि छुट्ने, भोलि छोडाउने, होइन भोलि छोडिनुहोस् भन्ने तँलाई भनेर धम्की दिने भनेर त नेपालको प्रचलन हो नि त। मान्छे मार्ने हत्यारालाई त बाहिर खुलेआम छोडेको छ अहिलेको न्यायालयले, बलात्कार गर्ने बलात्कारीलाई बाहिर खुलेआम छोडेको छ।
हजुर,
मानिलिउँ हाम्रो चेली एउटा निर्मला पन्त, निर्मला पन्तको बलात्कार र हत्यारा न्यायालयलाई थाहा छैन? यो काममा थाहा छैन?
न्यायालयलाई त थाहा नभएर होला
थाहा नभएको कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? प्रत्यक्ष थाहा छ, तर यी नेपालका ठुला पार्टी भनेर गनिएका पार्टीका कार्यकर्ता भएर छोडिए, जुन कि मजाले सबैलाई थाहा छ नि उसको हत्यारा को हो, उसको बलात्कारी को हो भन्ने थाहा हुन्न।
न्यायालयलाई नि निर्मला पन्तका अभियुक्त। हजुर,
यदि अहिलेसम्म निर्मला पन्तको हत्यारा बलात्कारी थाहा छैन भने नेपालका कानुन के को लागि, नेपालमा प्रहरी के को लागि त?
भनेपछि एउटा नारीको बलात्कार भएर त्यसको चाहिँ अब प्रहरीले चाहिँ हामीलाई कसले गर्यो भन्ने थाहा नभए प्रहरीको चाहिँ त्यो असफलता हो।
सबै थाहा छ। नाइँ, प्रहरीलाई पनि थाहा छ क्या। एउटा प्रहरीले ऊ अस्तितिर मैले कता फाटाफुटो भेटेको थिएँ, जुन त्यहाँको प्रत्यक्ष यथार्थ थाहा पाउने प्रहरी, उनीहरूले त सर्व गराएको थियो नि त त्यहाँबाट।
हजुर हजुर, निलम्बनमा पर्नु भएको थियो।
थाहा नभएको त त्यही त सरुवा गराएर निलम्बन राख्यो नि त, सरुवा गराइकन त निलम्बित गरेको हो नि त भने थाहा नभएको कुरो केही छैन नि।
हजुर हजुर
तर जुन उच्च ओहदामा ठुला पार्टी भनेर चाहिँ हामी फलानु पार्टीका हौँ भनेर छाती पिटेर बस्छन्, उनीहरूले आफ्नो कार्यकर्ता र आफ्नो पार्टीको मान्छेलाई सर्लक्क छुटाउने हुन्, न उनीहरूलाई कानुन न उनीहरूलाई अपराध
हजुर, भन्नाले देशका निकायहरू जुन संवैधानिक निकायहरूले स्वतन्त्र रूपमा आफ्नो काम कारबाहीहरू गरिरहेको छैनन्।
गर्दैन। उनीहरूको पार्टीको बल छ क्या, उनीहरूको पार्टी आफ्नो पार्टीको तुजुक देखाउने हो नि त कानुनमा त।
हजुर, भनेपछि यो राजनीति जताततै हाबी छ, न्यायालयमा नि हाबी छ, त्यो पत्रकारितामा नि हाबी छ।
मजाले लाग्यो त हावा त्यो मजाले।
पक्कै पनि।
पत्रकारमा पनि मैले भनिसकेँ त, पत्रकारमा हाबी छैन भने आजभन्दा 2 वर्ष पहिला साउनको एउटा पशुपतिको घटना, जो नेपालको धर्मनिरपेक्षमा हस्ताक्षर गर्ने केपी ओली पशुपति प्रवेश गर्दै गर्दा केपी ओलीमाथि हात हाल्ने मान्छे म, त्यो भिडियो एमालेको पत्रकारसँग प्रत्यक्ष अझै पनि छ, तर त्यो भिडियो हालेनन् उनीहरूले।
हजुर हजुर हजुर,
भनेपछि पत्रकारमा चाहिँ पार्टी लागु भएको छैन, पत्रकारितामा पार्टी लागु, त्यहीँबाट भन्छु म
केपी ओलीले धर्मनिरपेक्षतामा सिग्नेचर गर्यो भनेर तपाईँले हात हाल्नुभयो भन्नु हजुरमा।
हो, जसले नेपाल जस्तो हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष भनेर साइन गर्ने व्यक्ति उही त्यही पशुपतिमा निहुरेर फेरि दर्शन गर्न जान्छ भने
उसले त जलहरी पनि चढायो नि पशुपतिमा फेरि
नाइ अपराध त्यो क्षमा मागेको हो नि, अपराध त गरिसकेको हो नि, हो त्यो चाहिँ भगवान्सँग शरण मागेको हो भने मैले केपी ओलीलाई हात हालेको भिडियो प्रत्यक्ष थियो, सूत्र टेलिभिजन छ, म उहाँ नामै ठुल्छु, उहाँसँग थियो, तर त्यो एमाले हाल्न दिएन भन्नुभयो उहाँले, पब्लिक गर्न दिएन भनेपछि पार्टी लागु भएको छैन, पार्टी नै पछिको पत्रकार छ नि त, नेता पछिको पत्रकार छ नि त यहाँ।
क्षमा पूजा भन्नु हजुरमा। हजुर, उहाँ पब्लिस गर्नु भएन उहाँहरूले। हजुर
भनेपछि तपाईँहरू जस्तो पत्रकार चाहिँ कुनै पनि पार्टीको पनि होइन, कुनै व्यक्तिको पनि होइन, कुनै सङ्घ संस्थाको पनि होइन। पत्रकार नेपालको चौथो अङ्ग भनेको चाहिँ स्वतन्त्र पानी जस्तो छर्लङ्ग बन्नुपर्छ क्या। अब यो नागरिकता पासपोर्ट काण्डमा त गृहमन्त्री आफै पनि त ऊ हो नि, यी पनि त घुर्माइलो घुर्माइलो हुने त।
हजुर,
त्यही त मैले यहाँ थपेँ, हाम्रो कैलाश सूर्यजीको गुनासो के छ भने पक्राउ गर्नु अघि मलाई जानकारी नै गराइएन भन्नुभएको छ।
यस्तो कुनै पनि चोरलाई समात्न जाँदा तँलाई समात्न आएँ है भनेर गयो भने त भागिहाल्छ त।
पक्राउ गर्दाखेरि मान्छे चोरसम्म त जाँदा भनेर जाने होइन नि त अपराध।
र अर्को कुरो, हाम्रो कैलाश सिरोहियाजीलाई भेट्नलाई काङ्ग्रेस नेताको लर्को लागेको छ भन्ने पनि समाचार आयो, तस्बिरहरू देखिरहेछ।
मैले ए भाइ मैले अघि भनिसकेँ त, कुनै पनि पार्टीबाट पार्टीविहीन त कुनै पनि ठुला मिडिया पनि छैनन् क्या।
आज चाहिँ काङ्ग्रेसको संसदले त संसदमै बोल्नुभयो, कैलाश सिरोहियालाई समात्यो भने हामी चुप बस्ने छैनौँ भनेर संसदमै बोल्नुभयो उहाँहरूले।
अनि काङ्ग्रेस कुन गतिलो पार्टी हो र त्यहाँ चाहिँ कुन नैतिकता भएको नेता छन् त भने
भनेपछि काङ्ग्रेसले कैलाश सिरोहियालाई बचाउन खोजिरहेछ।
मैले भनिसकेँ त। यहाँ त कस्तो छ भने खोइ अपराधीले अपराधीलाई नै छुने, अपराधीलाई अपराधीले साथ दिने, चोरलाई चोरले साथ दिने, बलात्कारीलाई बलात्कारीले साथ दिने।
हजुर
जुन एउटा हाम्रो बुढापाकाको एउटा उखान थियो के, आफै राँड त्यसै भाँड भन्छन् नि, आफू गलत भएपछि सबै गलत देखाउने हो नि त भने।
हजुर हजुर
अनि नेपाली काङ्ग्रेसले कान्तिपुर मिडिया कान्तिपुरको सञ्चालकलाई साथ सपोर्ट दिनु भने कुनै पनि नौलो कुरो होइन नि। नेपाली काङ्ग्रेसका मैले अस्ति पनि संसदमा हेरेको थिएँ होइन, नेपाली अहिले नेपालमा मेन गरी त ठुला पार्टी भनेका दलहरू त एकदम पतित भइसकेका हुन्, यिनीहरूको कुनै पनि नैतिकता छैन।
हजुर हजुर
नैतिकताको आधारले हो भने संसद भवन के त्यो हल्ला गर्ने ठाउँ हो? संसद भवन तिनीहरूको ससुराली हो, तिनीहरूको अंश बन्न गर्ने ठाउँ थियो संसद भवन होइन नि, त्यो त हामी सिङ्गो नेपालीको हो नि।
हजुर। भनेपछि भोलि कैलाश सिरोहियालाई छुटाउनको लागि काङ्ग्रेसले आन्दोलन पनि गर्न सक्छ।
गर्छन् आफ्नो स्वार्थको लागि काङ्ग्रेसले जे पनि गर्छ र अरू पार्टीले पनि जे पनि गर्छन्। मैले अघि नै भनेको छु, पार्टी बिनाको ठुला मिडिया कुनै पनि छैनन् होइन।
हजुर
कोही एमालेका, कोही काङ्ग्रेसका, कोही रासोपाको, कोही अब राष्ट्रिय प्रजातन्त्र पार्टीका पनिदेखि लिएर पार्टी एक एउटा पार्टीका मिडिया सबै छन्। र म यस्ता ठुला मिडियालाई के भन्न चाहन्छु भने तपाईँहरू जस्तो देशको चौथो अङ्गमा गनिएका मान्छेहरूले, मिडियाहरूले कमसेकम पानी जस्तै छर्लङ्ग बनेर त मिडिया त चलाउनुहोस् न।
हजुर हजुर।
तपाईँहरूलाई को धनी को गरिब, फलानु पार्टीको कार्यकर्ता बन्नु पनि छैन, फलानु पार्टीद्वारा चाहिँ खानु पनि छैन भने स्वतन्त्र निष्पक्ष भएर हो आफ्नो कार्य गर्यो भने आज सायद कान्तिपुरको सञ्चालकलाई पनि यो दिन आउँदैन थियो होला, सिधा भनिदिन्छु म।
स्वतन्त्र भएर निष्पक्ष भएर कार्यमा आफ्नो कार्य जिम्मेवारीहरू गर्नुहोस्।
कोहीबाट परिचालित नबनिदिनु भएको भए यो दिन आउँदैन थियो।
कोही कान्तिपुरको सञ्चालकलाई त अरू कुनै केस भन्दा नि उनको आफ्नै नागरिकताप्रति नै आरोप लगाएको हो।
नाइ आफ्नै नागरिकताको आरोप पनि त अहिले अब यसैबाट त लाग्यो त।
हुन त 33 सालको नागरिकता अहिलेसम्म चाहिँ उनलाई छानबिनै नहुनुपर्ने, छानबिनै नभएको।
म कसरी भन्छु भने यो घर बिगार्नको लागि सबैभन्दा एउटा घर बिगार्न सबैभन्दा पहिला त्यही घरको परिवार नै काफी हुन्छ, किनकि त्यो घरको खम्बा कुन चाहिँ खम्बा कमजोरी छ भनेर त त्यही घरको परिवारलाई चाहिँ थाहा हुन्छ नि त हो भने।
हजुर। भनेपछि यो कैलाश सिरोहियाको नागरिकता प्रकरण कान्तिपुरबाटै चुइएको भन्न खोज्नु भयो, सङ्केत हो।
एकदम त्यो आफन्तैबाट आएको हो।
हजुर
यिनीहरू अब मिडिया पनि कस्तो भयो भने लु रबि लामिछाने त्यो कान्तिपुर पनि हिजो मिडिया चलाउँदा गर्दा यी नङ्ग्रा मासुका थिए हो।
हजुर हजुर
जब रबि लामिछाने राजनीतिमा छिरे, अब म एउटा लाटाले आँखा चिम्म गर्ने अन्धाले पनि भन्ने कुरा हो। रबि लामिछाने हिजो मिडिया चलाउँदै गर्दा देशका ठुला नेता प्रचण्ड हत्यारा हो, केपी ओली ह्यान हो होइन, शेरबहादुर देउवा ह्यान हो, यिनीहरूलाई चाहिँ टुडी खेलमा लगेर नाकको डाँडी भाँचिने गरी लात्ताले घुमाइ घुमाइ हान्न मन छ भन्थे, नेतालाई गाली गर्थे।
हजुर हजुर
जब उनी गृहमन्त्री बने, गृहमन्त्री बनेपछि त्यहाँबाट फेरि मिडियालाई गाली गर्न थाले, ए मिडिया हो यस्तो खबर लैजाओ, उस्तो खबर लैजाओ, यस्तो भ्रम किन फैलाउँछ जनतालाई भन्ने पनि यिनै रबि लामिछाने हुन्।
हजुर।
भनेपछि यो दोहोरो चरित्र भएका मान्छेहरूको कहिले पनि विश्वास हुँदैन। जति ठुला ओहदामा, जति उच्च ओहदामा पुगे पनि मान्छेको चरित्र दोहोरो भइसकेपछि बडो कठिन हुन्छ। मैले चाहिँ यी दुईजनाको यो रिस पोखापोख हो कि भनेर सम्झिरहेको छु।
ए रबि विरुद्ध कान्तिपुरले समाचार लेख्ने, रविले त्यसलाई समाउने, एक आँखाले नङ्गाको भन्ने।
समाज लेख्ने हो यिनीहरूको चाहिँ यो एक अर्काले उसलाई उसलाई रिस पोख्यो, उसले उसलाई रिस पोख्यो, बराबरी भइसक्यो दुवै।
फेरि अब रविले त फेरि प्रहरीको हाकिम हुन् भनौँ न, गृह मन्त्रालय अन्तर्गत प्रहरी अदालतले दिया हो आदेश, उनलाई पक्राउ पूर्जी जारी गरेको धनुषा अदालतले। यसमा रविले त के गरेर पक्राउ गरेर त होइन होला नि।
यस्तो यसमा पनि गृहमन्त्री पनि एक अङ्ग हुन्छ पक्राउमा, किनभने प्रहरी प्रमुखै गृहमन्त्री भइसकेपछि अब उनी होइनन् भन्न मिल्दैन, उनको पनि सानो हात छ, उनी पनि एक अङ्ग हो नि त प्रहरी प्रशासनको।
हजुर। प्रहरी प्रमुख त अब गृहमन्त्री। जस्तो अहिले चाहिँ सामाजिक सञ्जालमा के चर्चा परिचर्चा चलिरहेको छ भन्दाखेरि कैलाश सिरोहियालाई समात्नु हुँदैन, यो मिडियामाथि प्रहार हो, देशको चौथो अङ्कमाथि प्रहार भयो, प्रहरीले सत्ताले शक्तिको आडमा मिडियामाथि चाहिँ उसको दमन गर्यो भन्ने कुरा चलिरहेछ। यसलाई के भन्नुहुन्छ तपाईँले, कसरी हेर्नु भएको छ?
मैले यसलाई कसरी बुझेको छु भने गलत गर्ने त जसले गलत गर्छ, जसले अन्याय गर्छ, जसले अपराध गर्छ, मिडिया होस्, जन्म दिने बाउ होस्, जन्म दिने आमा होस्, आफूले जन्माएको सन्तान होस्, आफ्ना दाजुभाइ होस्, जोसुकै होस्, गलत त गलत हो नि, अपराधी त अपराधी हो नि।
हो हजुर।
हो
त्यो अपराध होइन भने त अदालतले नै निर्दोष साबित गराएर क्लिन चिट दिन्छ होला।
होइन, त्यो अपराध हो होइन भन्ने त भोलि ठाउँमा पुगेपछि थाहा हुन्छ त। न्यायालयमा पुगेपछि अपराध हो कि होइन भने छुट्याउने मान्छे त अरू नै छन् नि त, होइन? प्रहरी प्रशासनले छुट्याउने त होइन। यो
पक्राउै गर्न नहुने चाहिँ होइन।
पक्राउ जो कोहीलाई पनि गर्न हुन्छ, गलत गरिसकेपछि, गलत गरेको हो भन्ने आरोप लागिसकेपछि पक्राउ गर्नु ठुलो कुरो होइन, होइन? तर भोलि अपराधी हो होइन छानबिन त हुन्छ नि त।
अहिले चाहिँ गृहमन्त्रीले एकदम आफ्नो समाचार लेख्या लेखे लेख्या लेखे सहकारी प्रकरणमा उसलाई चाहिँ बेला बेलै गरेको भएर सिरोहियालाई नै समातिदियो, अब कान्तिपुरले समाचारै लेख्दैन समात्दैसी भनेर टिप्पणी भएकोलाई चाहिँ कसरी?
अनि यो पनि गृहमन्त्रीको चाहिँ सानो सोचाइ हो है, किनभने सानो तिनो घच्चापच्चा सहन नसक्यो भने गृहमन्त्री के को लागि हुने भने घरको गृहमन्त्री त होइन नि, राज्यको गृहमन्त्री हो नि। राज्यको गृहमन्त्री भयो त सही गलत तर्क त सुन्न सक्नु पर्यो नि त। आफूमाथि अलिकति नराम्रो आक्षेप लाग्ने बित्तिकै गृहमन्त्री पनि पक्राउ गरिहाल्ने, पक्रिहाल्नु त यो त गृहमन्त्रीको पनि नैतिकताले दिँदैन, सिधा कुरो।
जस्तो अब हामी कैलाश सिरोहीकोमा आउँ दिदी, कैलाश सिरोहीले जुन नागरिकता लिइरहेछन् त्यो चाहिँ कृत्य देखिया छ हालसम्मको समाचारहरू सुन्दाखेरि, उकेरा.कमले लेखिरहेको समाचारहरूमा होइन। जस्तो त्यो कैलाश सिरोहीको नागरिकता कृत्य नै रहेछ भने उनले खडा गरेका त्यत्रा कम्पनीहरू होइन, कान्तिपुर टिभी, कान्तिपुर पत्रिका होइन, अपार्टमेन्टहरू, टिभी के अरे कलेजहरू के होलान्?
म सर्वप्रथम त नेपालका उच्च ओहदामा बसेका प्रधानमन्त्री राष्ट्रपति छन् नि, यिनीहरूलाई चाहिँ यति बेला म गाली गर्न चाहन्छु।
हजुर, किन दिदी?
यदि कैलाश सिरोहीको चाहिँ नागरिकता नै फेक हो होइन, नागरिकतामा चाहिँ साइनै नभएको ऊ नागरिकता छ भने यस्ता मान्छेलाई नेपालमा कुन आधारले, कुन नियम अनुसार, कुन संविधान अनुसार चाहिँ अनुमति दियो त?
कम्पनी खोल्ने अनुमति होइन, यत्रो मिडियाको तेस्रो चौथो अङ्ग हाँक्ने अनुमति किन दिएको?
त्यही त, किन कुन आधारले दियो त? नेपाल सरकारको कमजोरी हो नि त यो। त्यही त हो,
उनको नागरिकता त 33 सालमा बन्या हो।
त्यही त नेपाल सरकारको सबैभन्दा कमजोरी नेपाल सरकारको हो यो।
हजुर,
यसमा त गलत त नेपाल सरकारको भइसक्यो। अब यस्तो हो भने नेपाल सरकारलाई पनि गृहमन्त्री पक्राउ गर्नुपर्छ, सिधा कुरो।
गृहमन्त्री हजुर, उहाँहरू नै घुमाइफिराइ उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ, चार पाँचवटा अनुहार।
राष्ट्रपति, प्रधानमन्त्री यस्तालाई पनि त छानबिन गरेर अब हाल्नु। जुन उच्च ओहदामा छन् नि चार पाँचवटा अनुहारहरू बेला बेलामा यी भेडा बाख्रा चराए।
हजुर
अहिले त जुन म संसद भवनभित्र त कस्तो देख्छु भने जुन यहाँ सडकमा एउटा नयाँ कुकुर आएर कुकुरको हुलमा अर्को नयाँ कुकुर आयो भने भए जति कुकुर भुकेर चाहिँ कुस्ती खेल्छन् नि। संसद भवन त्यस्तै भइसकेको छ। जुन जनावरको बास संसद भवन भइसकेको छ। संसद भवनभित्र अन्न खाने मान्छे होइन, घाँस खाने जनावरहरू मात्रै छन्, सिधा कुरो भन्नुपर्दाखेरि।
हजुर, जस्तो योभन्दा केही समय अगाडि डार्क फाइल भनेर सिधाकुरा.कमले समाचार पनि छापेको थियो, त्यसमा पनि कैलाश सिरोहीलाई आरोप लगाइएको थियो।
हजुर,
भनेपछि यी सबै कुराहरू फेरि अनुसन्धान होलान् नि कि त्यो चाहिँ एउटा पाटो हो, नागरिकताको अर्को पाटो भन्ने हुन्छ?
नेपालमा त यो कुनै पाटो नै छैन, जसले सक्यो सक्यो, जसको शक्ति उसकै भक्ति।
हजुर,
सरकारमा जसको मान्छे छ उसले जति गलत गर्यो उसले न्याय पायो।
हेर्नु न, डार्क फाइल भन्ने जुन फाइल चाहिँ जो सार्वजनिक भएको थियो त्यो यति साँचो हो भने त कैलाश सिरोहिया जुन कान्तिपुरका सञ्चालक छन् तिनले त न्यायालयमा आफ्नो शासन, प्रधानमन्त्री कार्यालय किन हुनु पर्यो उनी प्रधानमन्त्री, सबैमा आफ्नो सेटिङ त्यो गरेर बसेका रहेछन् नि। त्यति त्यो डार्क फाइल सत्य हो भने त
यस्तो छ भाइ, अहिले जुन 62 63 पछाडि नेपालमा न्यायालय नै बिक्रीमा छ, सिधा भन्नुपर्दा।
न्यायालय नै बिक्रीमा छ।
पैसा न्यायालयमै पैसाको चलखेल हुन्छ। जसले न्याय बनाउँछ, जसले कानुन बनाउँछ, यी नै बिक्री वितरण जुन बजारमा बेच्न आएका सामग्री जस्ता हुन् यी अनुहारहरू होइन।
हजुर हजुर,
यिनीहरूले पैसा देखे भने सत्यलाई गलत र गलतलाई सत्य बनाउँछन्।
न्यायालयले
न्यायालय, यस्तो न्यायालय नेपालको छ।
हुन त वरिष्ठ अधिवक्ता शम्भु थापाले हामीले न्यायाधीशहरूलाई घुस दिन्छौँ, न्यायाधीशहरूले लिन्छन् भनेको अभिव्यक्ति पनि कान्तिपुर टिभीमै हो फेरि।
त्यही त प्रत्यक्ष भन्नेको नाइ मैले भनिसकेँ त कान्तिपुर सर्वप्रथम म पहिलो कुरो रबि लामिछानेलाई म अहिले दोषी भनिदिन्छु। जुन उहाँले पनि पत्रकारिता गर्दै गर्दा, मिडिया चलाउँदै गर्दा कान्तिपुरले गरेको अपराध यति वर्ष लुकाए, जब उनी गृहमन्त्री भए पछाडि मात्रै भने।
हो, उहाँले त्यो गृह मन्त्रालयबाट त्यो राजीनामा दिएर नागरिकता के अरे खारेज भइसकेपछि पहिलो पत्रकार सम्मेलनमा उहाँले के भन्छ, कैलाश सिरोहियाका छोराले राति रक्सी खाएर माइतीघरमा गाडी पल्टाएका हुन्, के गरेका हुन् भनेको थिए।
त्यही त हो, माइतीघर मण्डलामा
तिनीसँग त्यो प्रमाण नभइकन त बोले होइनन् होला गृहमन्त्री।
हो, त्यही त गृहमन्त्रीको कमजोरी हो नि त।
त्यो
जुन बेला आँखाले देखियो त्यति बेला च्याप्प समात्न सकेको भए यो दिन आउँदैन।
अब
अनि गृहमन्त्रीलाई के भन्न चाहन्छु भने त्यति बेला कान्तिपुरको अपराध लुकाउने गृहमन्त्री पनि त अपराधी हो नि त, रबि लामिछाने त अपराधी हो नि त। त्यो अपराध त्यतिखेरै आज यस्तो भयो भनेर छ्यात्त चुल्लो पारेको भए आखिर त त्यति बेला उनीहरू मिडिया त त्यति बेला मिलेको हो नि त।
फेरि त्यतिखेर त रबि लामिछाने पावरमा थिएनन्, गृह मन्त्रालयमा थिएनन्, अहिले पावरमा छन् भनेर मन्त्रालयमा अब खोल्लान् नि त्यो फाइल फेरि।
नै त्यति बेला कस्तो यस्तो भयो, त्यस्तो पाइँदैन नि।
अब आफू
आफू उच्च ओहदामा पुगेपछि जे पनि गर्न पाइयो, म्याद सकिएको कुरालाई अहिले ल्याउन पाइयो रविले,
नेतृत्वकर्ता भइसकेपछि त बल्ल नेतृत्व गर्ने होला नि त।
त्यो होइन नि भाइ।
त्योभन्दा अगाडि त अरू कोही नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो होला गृहमन्त्री।
यहाँ सुन्नु, अहिले म एउटा उदाहरण दिन्छु। मैले कसैलाई अपहरण मैले अहिले गरेँ भने कसै देख्नेले मैले अपहरण गरेको देख्यो, तर त्यो मान्छेलाई त चुप लाग्दै है यताउति भनेर मैले उसलाई छापछाप बनाएर राख्ने, त्यसले ऊ छुपछाप पार्ने, अनि केही वर्ष पछाडि मसँग रिसिपिस भएपछि फलानु अपराधी हो भनिदिने।
हजुर हजुर हजुर। होइन, त्यो अपराध गरिसकेपछि त एक न एक दिन पाप धुरीबाट कराउँछ भन्छ नि दिदी, त्यस्तै चाहिँ।
धुरीबाट गर्नु होइन, आँखाले देख्ने। यहाँ सुन्नु, सबैभन्दा चेतनशील प्राणी को भन्दा मानव।
हजुर हजुर।
मानवले आँखाले देखेको छ कान्तिपुरले अपराध गरेको देखेर रवि लामिछानेले, तर आफू पनि पत्रकार गर्दै गर्दा, कान्तिपुर पनि पत्रकारिता हुँदै गर्दा त्यतिखेर अपराध लुकाउनु हुन्थ्यो रवि लामिछानेले। त्यतिखेर तातै अपराध बाहिर ल्याइदिएको भए
उनले त सामाजिक सञ्जालमा बोले, त्यतिखेर उनले सार्वजनिक पनि गरिदिए। त्यसपछि त उनी अनागरिक भनेको थियो उनले आफूलाई त्यो पत्रकार सम्मेलनमा। त्यसपछि सम्बन्धित निकायले छानबिन गरे भए हुन्थ्यो, छानबिन गरेन नि त। अहिले उनी सम्बन्धित निकायमा छन्, छानबिन अगाडि बढाएको छन्। अहिले आजै भर्खरै गृह कैलाश सिरोहिया समातेका छन् नागरिकता किर्तेको प्रकरणमा।
यो
जस्तो हामी अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। यो अब अहिले भर्खरै कैलाश सिरोहिया पकडाइरहेको अवस्था छ अहिले। यसको आगामी दिनमा के होला, कैलाश सिरोहियालाई कस्तो उहरू होलान्
म एउटा कुरो के भन्छु भने नेपालको न्यायालय, नेपालको अदालत र गृह मन्त्रालयलाई के भन्न चाहन्छु भने अपराधीलाई अपराध गरेको हो भने सत्य सत्य तथ्य प्रमाणसहित कारवाही गर्नै पर्छ, जोसुकै होस् होइन।
अन्त्यमा यसो? हजुर हजुर
र गृहमन्त्रीमाथि पनि अनेक कुराको आक्षेप लगाइरहेको छ, भोलि सायद माथि फर्केर थुक्दा तपाईँको मुखमा पनि पर्न सक्छ।
हजुर हजुर। गृहमन्त्री रवि लामिछानेले पनि संसदीय छानबिन गठन गर्नलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्नु हजुरमा।
उहाँलाई पनि प्रत्येक मान्छेले माग गरिरहँदाखेरि उहाँले कुरा घुमाइरहनु भएको छ नि त होइन।
हजुर
भने उहाँ आफै अहिलेसम्म छर्लङ्ग हुनुभएको छैन भने अब कान्तिपुरलाई त कुन न्याय समात्ने मात्रै हो होइन। भोलि माछा माछा भ्याएको त ठुला माछा र सानो माछा भन्छन्, भोलि छोड्छन् निक्लिन्छन्, सक्यो। किन छोडिस् भन्दा भोलि ह्यान भएको थियो त्यान भएको थियो, बिरामी भयो, निमोनिया भयो, खोकी लाग्यो, यो त प्रचलन भइसक्यो देशको। भने यदि अपराधी हो भने समातेर सजाइदिनुहोस्, जनताको अगाडि सत्य तथ्य के हो ल्याइदिनुहोस् होइन।
हजुर हजुर
भोलि हामी जनताले त हेर्न पाउनु पऱ्यो नि। गृहमन्त्री उहाँ एक्लै गृहमन्त्री भएको होइन नि हो।
हजुर
नेपालको न्यायालयले मात्रै न्यायालय चल्दैन नि, अदालत पनि अदालतले मात्रै अदालत चल्दैन नि। यसको लागि त नेपाली जनता चाहिँदैन।
हजुर
चाहियो भने जनताको अगाडि अपराधी हो भने कारवाही गरेर देखाइदिनुहोस् न मलाई। नागरिकता नै फेक छ, नागरिकतामा कुनै आधार प्रमाणै छैन भने हाल्नुहोस् जेल, कोदिनुहोस् जेलमा, गर्नुहोस् कारवाही।
हजुर हजुर हजुर।
हामी छौँ त साथमा।
गृहमन्त्रीको साथमा सही गर्ने मान्छेको हामी साथमा छौँ।
गृह सत्यको पक्षमा जहिले पनि हामी जनता छौँ त।
हजुर।
तर अपराधी चाहिँ बाउ भए पनि छैन है। फेरि जन्म दिने बाउले पनि अपराध गर्यो भने बाउको पनि सपोर्ट गरिन्न। मेरो यथार्थ भनाइ चाहिँ यो हो फेरि।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।